हेलो नमस्कार सबै तपाईहरुलाई यस च्यानलमा म राजन राई। अहिले म इटरीबाट उत्तर कालाबन्जारबाट पनि थोरै उत्तर अहिले म यो नडा चोकको आसपासमा छु। यो ठाउँ चाहिँ बरा क्षेत्र नगरपालिकामा पर्छ भने म आज तपाईहरुलाई बरा क्षेत्र नगरपालिका वार्ड नम्बर 1 को वार्ड कार्यालय नजिकै रहेको नयाँ प्लटिङ, एकदमै नयाँ प्लटिङ, नयाँ जग्गा 5 कट्ठामा प्लटिङ गरेको जग्गा देखाउन गइरहेको छु। तपाईलाई मनपर्छ भने, इच्छुक हुनुहुन्छ भने तपाईले सिधा जग्गा धनीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ र यो भिडियोको अन्तिममा दुईटा नम्बर दिएको छ जग्गा धनीको, अनि तपाईले मिलाएर लिन सक्नुहुनेछ, उहाँसँग बात गरेर लिन सक्नुहुनेछ र नम्बरी जग्गा हो। र यो 105 फुटे यो ठुलो बाटो काठमाडौँ जाने बाटो, यो चाहिँ फास्ट ट्र्याकको बाटो, यो बाटोमै टच भएको छ। यो बाटो चाहिँ 105 फुटको बाटो छ। म तपाईँलाई फिल्डसम्म लगेर देखाउँछु। नडा चोक चाहिँ म लगभग आइपुगेको छु। यो अगाडि देखिएको चोक चाहिँ नडा चोक हो भने हामी यो चोकबाट पश्चिम जाँदाखेरि चाहिँ बाङ्गे चक्रघटी जान्छौँ भने पूर्व जाँदाखेरि धरान पुग्न सकिन्छ अनि उत्तर जाँदा चाहिँ चतरा पर्छ भने म तपाईँलाई आज उत्तर चतरातिर लाँदैछु। चतरा बजारबाट नजिकै रहेको प्लटिङ छ र यो बाटोसँग जोडिएको यता चाहिँ बाङ्गे चक्रघटी जाने बाटो हो। यहाँ हटिया पनि लाग्ने गरेको छ भने यता चाहिँ धरान, सिधा चाहिँ धरान जाने बाटो हो। यतातिर तपाईँले देख्दै हुनुहुन्छ ठुलो बाटो छ, पूर्व साइड पर्छ भने अब म सिधा तपाईँलाई यो उत्तर साइडतिर लाँदैछु। यो धरान जाने बाटो यता साइडबाट अब यो उत्तर यो काठमाडौँ जाने फास्ट ट्र्याकको हाइवे बाटो लाँदैछु र यो बाटोमै टच भएको जग्गा छ र एकदमै यहाँ बाटो नयाँ नयाँ भएको छ र ओपनिङ हुनु बाँकी छ आधिकारिक रूपमा। निर्माण कार्य लगभग सकिन सकिन लागेको छ भने यहाँ थोरै अगाडि आइसकेपछि चाहिँ यहाँ एउटा चोक आउँछ। यो चाहिँ बगुवा चोक नजिकै हो। यो चाहिँ चक्रघटी बजार जाने चोक, यो बाइक घुम्दैछ यहाँ मेल चोक छ भने यता धरान जाने, यो सफारी जाने माथितिर यो चाहिँ धरान जाने बाटो हो, चतराबाट धरान जाने बाटो हो भने यहाँको चाहिँ यो चाहिँ 72 फुटे बाटो छ धरान जाने। यो माथि बगुवा चोक हुँदै धरानतिर निस्किन्छ, धरान 17 हुँदै धरान 11 मङ्गलबारतिर निस्किने बाटो हो भने यो चाहिँ अब इटरीतिर आउने बाटो छ भने यो दुईवटा बाइक राखेको देख्न सक्नुहुन्छ। यो चाहिँ चतरा बजारतिर जाने बाटो हो भने अगाडि देखेको एउटा भवन छ, त्यो चाहिँ बारा क्षेत्र नगरपालिका वार्ड नम्बर 1 को वार्ड कार्यालय हो। लोकेसन एकदम सजिलो छ, तपाईँ आफै पनि मजाले आइपुग्न सक्नुहुनेछ यहाँ हेर्दै भने यता सिधा जाँदाखेरि चाहिँ हामी इटरी पुग्न सकिन्छ। 18 किलोमिटर हामी दक्षिण जाने भने इटरी पुग्न सकिन्छ। यहाँ पक्कली 18 किलोमिटर देख्नुभयो। यो चाहिँ 105 फुटे हाइवे रोड हो, काठमाडौँ जाने फास्ट ट्र्याकको बाटो र यो बाटोबाटै चाहिँ 20 फुटे बाटो निकालिएको छ। यो चाहिँ उत्तर साइडमा पर्छ यो बाटो, हाइवेबाट उत्तर साइडमा यस्तोतिर यस्तो छ यहाँनिर होटलहरू अनि बस्नको लागि एकदम राम्रो छ, पहाड नजिकै छ भने जग्गा चाहिँ यो अगाडि तपाईँले देख्दै हुनुहुन्छ यो रातो भवनदेखि सेतो सेतो पूर्व मोडा भएको घर देख्नुभयो, यो घर अगाडि बाटो छ भने यहाँबाट हेर्दाखेरि यस्तो छ। यो चाहिँ तल एउटा पिलर देख्नुभयो, यो चाहिँ बाटोको भएको तल एउटा पिलर, ठुलो पिलर ठडेको देख्दै हुन्छ। यो चाहिँ बाटोकै भएको 105 फुट त्यहाँसम्म पुग्छ भने यहाँ अब यो प्लटिङ चाहिँ यहाँबाट सुरु हुन्छ। यो प्लटिङ हो, यो घर अगाडिबाट छ र यहाँ दुईजना मान्छेहरू हिँड्दै हुनुहुन्छ। यो चाहिँ 20 फुटको बाटो, यो ड्रेन हाल्न बाँकी छ र नापेर पिलर गाडेर ठिक्क गरिसकिएको छ। जमजमी 5 कट्ठा हो भने यतातिर चाहिँ यस्तो छ। यो हाइवे त्यहीँ तपाईँले देख्नुभयो 105 फुट काठमाडौँ जाने हाइवेमै छ भने यहाँबाट कर्नल फेरि उता पश्चिमतिर मोडेको यो प्लटिङ छ। विशेष गरी यहाँ तपाईँले होटल व्यवसायको लागि, फार्मिङको लागि अनि पेट्रोल पम्प राख्नुहुन्छ भने एकदम राम्रो छ। पेट्रोल पम्प, स्कुल, बोर्डिङहरू खोल्नुहुन्छ भने एकदम यो राम्रो लोकेसनमा छ भने यो माथिल्लो सिमाना चाहिँ मान्छे हिँड्दै गरेको तपाईँले देख्दै हुनुहुन्छ। यो चाहिँ माथि पनि यो अगाडि देखेको चोक चाहिँ एउटा रुख देख्नुभयो, खोला छ, एउटा करम खोला पुल भन्छ। तपाईँ हिँड्नुभएको छ भने तपाईँलाई थाहा छ राम्रोसँग यो ठाउँ करम खोला चोक भन्छ। एउटा खोला पनि छ यहाँनिर, करमको रुखहरू छ भने यहाँ चाहिँ सादुरको टुक्राहरू छ। यहाँ सादुरदेखि माथिल्लो टुक्रा छ, मान्छे हिँड्दै गरेको सिमाना चाहिँ यतातिर पर्छ। हाइवेबाट सेकेन्ड घडेरी भन्दा पनि हुन्छ यता पश्चिमतिर आउँदा पनि भने बाटोको यहाँ ड्रेन हाल्न बाँकी छ भने तल्लोको सिमाना चाहिँ उत्तरतिर मोडा भएको चाहिँ सिमाना चाहिँ यहाँ यस्तो छ भने अगाडि देखेको जुन घर छ यो चाहिँ भवन छ, यो चाहिँ बरा क्षेत्र नगरपालिका वार्ड नम्बर 1 को वार्ड कार्यालय हो भने सिमाना यहाँ यस्तो छ, यहाँ तलसम्म सिमाना पर्छ भने यो चाहिँ दूरीको हिसाबले हेर्ने हो भने चाहिँ चतरा बजारबाट चाहिँ 2 किलोमिटर टाढा पर्छ भने कोशी पुलबाट 4 किलोमिटर पूर्व आउनुपर्ने हुन्छ भने धरानबाट 14 किलोमिटरको दूरी छ भने पकली, इटरीको पकलीबाट 18 किलोमिटरको दूरीमा चाहिँ यहाँ ठ्याक्क आउन सकिन्छ। अनि यो ठाउँको पुरा ठेगाना भन्दाखेरि चाहिँ जिल्ला सुनसरी, बराह क्षेत्र नगरपालिका वार्ड नम्बर 1 को वाडा कार्यालय नजिकै पर्छ भने यो ठाउँलाई चाहिँ करम खोला छेउमा पर्छ। यो हाइवेमा तपाईँले हिँड्दा देख्न सक्नुहुन्छ भने जग्गा जम्मा जम्मै 5 कट्ठा छ र जग्गाको तपाईँले टुक्रा टुक्रा गरेर किन्न चाहनुहुन्छ भने 7 धुर, 8 धुर र 9 धुर, 10 धुरको टुक्राहरू छ भने बाटो 105 फुटे हाइवेबाट प्लटिङको बाटो 20 फुटे खोलिएको छ भने अनि यो चाहिँ धरान जाने बाटो चाहिँ 72 फुटे छ भने यो जग्गा चाहिँ होटलको लागि अनि स्कुलको लागि, पेट्रोल पम्पको लागि र फार्मको लागि एकदम उपयुक्त छ। तपाईँले सिधा सम्पर्क जग्गाधनीसँग यो भिडियोको अन्तिममा दिएको छ नम्बर, तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुनेछ र रेटको विषयमा मिलाएर लिन सक्नुहुन्छ। अहिले तपाईँले यो तुरुन्तै लिन चाहनुहुन्छ भने चाहिँ यो जग्गाको दाम चाहिँ तपाईँले टुक्रा, यहाँ चाहिँ टुक्रा जग्गा लिन चाहनुहुन्छ भने चाहिँ यो मूल्य चाहिँ, जग्गाको मूल्य चाहिँ एक धुरको 1,70,000 राखिएको छ एक धुरको। र यहाँ चाहिँ 7 धुर, 8 धुर, 9 धुर, 10 धुरको टुक्रा छ भने तपाईँले रेटको विषयमा मिलाएर लिन सक्नुहुनेछ र सम्बन्धित मान्छेसँगै तपाईँले कन्ट्याक्ट गर्नुहोला।